ल तया। गुड। फोटो दिखि। दिए। वाह। अब हामी फर्किन्छौँ घरतिर। नमस्ते दर्शक श्रोता यहाँ सम्पूर्णलाई। आजको यो भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोहरू जसरी माया गरिदिनु भयो, यो भिडियो पनि माया गरिदिनु हुनेछ भन्दै है यो भिडियो पस्काउने अनुमति चाहन्छु। हस्त धन्यवाद वा सबैजनालाई नमस्ते भन्न चाहन्छु। स्योला छोरमा फ्रङ। जम्मै नहारी फ्रङ के पर्दा बेसी जर्दी। किन भएको आदाउँ थियो सिनो भयो खस्यौँ अब हतार त पत्रै म। ओ मामा तले पो हाया पिरी तुर भयो मामा। ल आबा ल ल ल ती किन बा सिधै मैले यहाँ पर सबैजना यसरी बेसी गोठ लेक लानलाई एउटा बिहानैदेखि गोठ धाउँदैछौ। ए पोखाया हाम्रो तले पोखाइदिएको अब 5 बजे याला त
4 बजे।
4 बजे यही खबा सानो बेसी तुली लिएर बाबा जम्मै। ओ बासा त्यहाँ गेले कोखोर बाबा बासा छिबद्र म फ्रङ आजबाट लेकमा लाने। ओ बासी म यही आने छामा त्यहाँ गेले सानो अब पिसी चल्न दिएन म। आजबाट लेकतिर जाने। ल सबैजनाको अब यसरी ल सबै गोठाहरू फागुन 15 मा माथि लेकतिर निकाल्नु पर्ने समितिको नियम छ। त्यो कारणले सबै भैँसी गोठाहरू फागुन 15 मा निकालिसक्नु पर्ने हुन्छ। र त्यसै गरी गाई गोठहरू चैत 1 गते निकालिसक्नु पर्ने हुन्छ। यसरी सबैजना आफ्नो गोठ लिनलाई बेसीतिर झर्दैछौँ। म जाने भनेको यहाँ यो गोठ र यता फुपूको गोठ। फुपूको गोठमा अघि नै भत्काइसकेको छ। बुढाबुढी फुपू र अनि दाइ सानोबहादुरको गोठ लिन जाने। बिचरा गोठालेहरू आज रातभरि पानी पर्यो। रम्जी बुजुङ रम्जी फाँट। ए अदालत बखाएको थिएँ बाउरे ल्याइसक्यो कसरी त्यो।
स्याउ ठाउँ स्याबा ए रोहन ए खित खासे वा कडा रोहन कडा बहाया ए हेन भाइ। अब सुल्ती कुनामा लाने सुल्ती कुना वा दर खिदी उछिन यार। मेरो फुपूको पनि ल्याइसक्यो, फुपू डमना ल्याइसक्यो गोठ। अब सुल्ती कुना लाने। मेन यो ढोसा सारेपछि गोठ सार्ने भन्ने मान्यता हुन्छ। ढोसामा ढोसा सार्दै प्रसादी बा मान्यता तम पखाया बा ले मन छ छिकन नबा वा सुगा यो ललप्रतिजी
सम्पत्ति सुगा यो
सदैगा ब मालिङ्गिजी अब सही हाँगर त बा वा
सही हाँगर
ले शरीरै आपे
यस्तै छ बाबु
के गर्ने माल अब आफा माल माया लो जुत्तजी
जुजु बाजे त केला थियो बा सम्पत्ति भए सो खेत अघि खाना माया मार्दियो केही हाले लब्रो यो बाबु खान्छ।
हो नि त ल ल हाम्रो ल बा ल सुल्ती कुना थस्यो हो ए बहाया हत्तेरी बल्ल सानो सुल्ती कुनर त त मुबा तैले चाहिँ खेदाउनु हुन्छ।
ल
गोठ सार्दाखेरि सबभन्दा दिमाग खराब भनेको यो पाठापाठीले बेसरी दिमाग खराब। माउहरू कता कता गयो यिनीहरू यतै ढुल्दैछ तिरे नै आएको थिए लौखा छुए त भले सबभन्दा दिमाग खराब भनेको यसरी गोठ सार्दा। बहाया मगले ए साह्रै नबस्यौँ दे साह्रै नबस्यौँ ल हत्तेरी दे मैं जोलै त अरूभन्दा मैं तिरे नि थिएँ मानेले सु सरसर आफ्नो आत्मा जाँदा। अब लेकतिर जाने सबै गीत खुसली चौल बा माने तिर आयो थम तिर नि चाहिँ। ल अब हरियो घाँस खान जाने ओ त हे प्रसाद र मै बसे माने पुरै आफ्नोमा जाँदा त खुइ खुइ उनले खुइ अब मै बसे छाम भने हे अब बरफ या बा फन छाम बुढाबुढी ए लौर साहब बुढाबुढी पुरा ए काशी। र मेरो फुपूको गोठ छ नि माथि अब उताबाट जाने। ल हाम्रो दाइ दाइ थुर्मु यताबाट लाने रहेछ मेरो गोठ चाहिँ। अब लेकतिर जाने सही त के बुझेर कि म ल अब ए मेरो गोठ फुपूको गोठ अब लेकतिर गयो। र यता हाम्रो आलु नै बाल। ल अब यो गोठ चाहिँ सारेर माथि लाने। मेरो भारी चाहिँ कडा परेछ।
बाबै नौली छ बा। उइ थै जर्दिमा यी। हत्तेरिका। सबभन्दा दिमाग खराब लबा नौली। नौली छ ए। फुपू गोठ अब यस्तो बेसी गोठ चाहिँ यस्तो हुन्छ। यता अलि ठुल्ठुलो यार्बोमा चिबा ख्लो ठुलो, यो चाहिँ ठोङ्गा। त्यसले चुवाले दे भर्खर लेना बाला चुम्बा। ऐ कोदा, ऐ रोडी बख्लो। 5 बजे त क्या छिबु दे बाबा। अब सुलिति कुना बबती। दैरुन बदरा फ्रौँ। ल, भैँसी चाहिँ यसरी बाँध्नुपर्छ, नत्र भने यो बाँधेको किल उखाल्या उखाल्या गर्छ। आन्द्रा ठुवाबा फ्रौँ। हो, असुङ। आन्द्रा ठुवा पाला भाइ। आन्द्रा ठुवाबा हिरो। अध्यक्ष। हाम्रो गोलर अध्यक्ष यहाँ दे। ए। पैडी। हो, कासी गुर गुर छ। ल, तिबुङ गेत कासी। दे बानी आता तपाईँ। हाम्रो टोल नम्बर 5 सुल्टी नौबहादुरको गोठ। अब आन्द्रा ठ्वाए बाबा तिकेले। चासु म थुमले फन फन हुँदै मैन। आङ्गे ज्या। ते क्या थोइ? हुने खुसी। ऐ, क्यु आमाइ मो दे, तुदाइ। सिङ्गेला न्यु वा। ओ मेरो गोरु, यो पनि अब आजबाट सुल्तीतिर जाने। हे दादा, दादा, दादा। दादा, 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 डेन्जर दादा। दादा सन बादरा आफ्नो है जान तु बहु। ओ दादा। खै चम्पी स्याउँदे। हे बाख्रा, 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 बाख्रा। ल सानो नास्ता लसी दिँदा अब वा। ऐ, थै, आज लाइन नि। ददतपुर बादर नयाँ चले भेखाइ। यो आउँदा आउँदा पानी पर्यो, यस्तो छ। आउँदा आउँदा पानी परिदियो, आज दिन राम्रो छैन, हिजो रातभरि पर्यो, बिहान पनि खासै दिन राम्रो छैन। आउँदा आउँदा बाटोमा पानी परेको अवस्था। ओढ्ने कुरा गतिलो ल्याएको थिएन। हेरौँ, हेरौँ कतिको राम्रो हुन्छ। ल, गाडी बाटो बाटो घिम्जी खोला। ओ! फागुन महिनामै बर्खा जस्तो भयो। मैसखौँ घिम्जी पहाड पुरा हुस्सु लाग्यो अब दिनभरि। अर्किड फुल्न सुरु भयो। अर्किड।
यति राम्रो हो आम्मा। यो यति राम्रो फुल आज म मेरो फुपूलाई सरप्राइज दिन्छु। र अर्किड फुल्न लागेको रहेछ, यति राम्रो आम्मा। 6 महिना हिउँद सुक्खा हुने बेलामा भैँसी गोठ यति राम्रो बनायो फुपूले, त्यसको लागि के दिन सक्छु मैले, यो फुल चाहिँ दिन्छु। भुजुङमा वर्षमा 3 चोटि पुज्ने भैयार देवी। यो भैयार देवी पुज्दाखेरि मादल बजाउनु हुन्न, ठुल्ठुलो स्वरमा कराउनु हुन्न। जुन भैयार पूजापछि गाउँमा 1 महिना बाधा बन्देज गरिन्छ र हामी सबैलाई यो भैयार देवीले रक्षा गरून्। सो यहाँबाट गाउँ यस्तो देखिन्छ, भुजुङ गाउँ यस्तो देखिन्छ। अब हामी यहाँबाट यसरी गइन्छ ठ्याक्क यो कुनामा। कोरेश्वर भेखाइ मैसेलामा युमा यत्रो ठुलो हिउँदमा कति ठुलो पानी बग्छ यहाँ, अहिले खासै छैन। बर्खामा ठुलो पानी बग्छ, हिउँदमा छैन, सानो बग्छ। कोरेस्यौँ दोबाना यति ठुलो ढुङ्गाको पहरा मैसेलामा युमा छथ्यवा। सँगै नजिकै बग्ने यो खोला कोरेस्यौँ। ल आइपुग्यौँ हामी सुलिती खर्क। सुल्ती खर्क आइपुग्यौँ। नरखम मलो मिरे फेमै। ल यो गोठ चाहिँ अब सफा गरेर बर्खे गोठ फुपू आइपुगेको रहन्छ। अब यो यहाँ त थोखादी क्या छ त्यहाँ वा आस जोरा थोखाइ थोखाइ छैन। आइपुग्यो अब सुल्ती खर्क। है हरियो घाँस खान पाएको मातिएर यहाँ। सुल्ती खर्क। स्याउडा साग लेकतिर पाउने यो स्याउडा साग पुरा फुलिसकेको रहेछ। स्याउडा यसलाई स्याउडा साग भनिन्छ। यो लेकतिर हिउँदमा पाउने साग एकदम टेस्टी पाउँछ। अझै माथि माथि गयो भने खौडा भन्ने साग पाउँछ, अर्ग्यानिक, एकदमै स्वादिष्ट हुन्छ यो साग। गाउँलेहरू चाहिँ हिउँदमा तपाईँको माघतिर एकदम राम्रो, जब लेकको गोठहरू बेसी झर्दाखेरि छोडेको केही महिनामा एकदम राम्रो भएर आउँछ। अहिले चाहिँ फुले रहेछ। यो फेरि हालाले साग अनि यो अल्मली साग, यो अल्मली साग यस्तो टेस्टी छ। अल्मली साग एकदमै टेस्टी हुन्छ। हलहाली साग यो भयो लेकतिर पाउने, एकदमै टेस्टी। लेकमा योतिर पानी भर्ने तरिका भनेको यसरी सानो पानी आउँछ, यसरी भर्नुपर्छ, गाह्रो छ। पानी भर्ने स्टाइल चाहिँ यसरी भर्नुपर्छ। पानी पाउँदैन हिउँदमा, खरिटी हुन्छ। यसरी खोलेर ख्योदे चौधे यस्तो सानो पानी आउँछ, यसरी गर्नुपर्छ। यसरी हो लेकतिर पानी यसरी सानो सानो तलाउ हुन्छ, यसरी तलाउमा भरिन्छ। यो सुगरको लागि राम्रो भन्छ। यो काँडै काँडा छ। पानी भरिसक्यो। यो बोटको सहायताले अब जाने गोठतिर पानी भरेर लाने। त्यसपछि दाइले चाहिँ धुपसुप हाल्छ, त्यसपछि चिया सिया पकाएर खानासाना पकाउने खाने। गाह्रो छ गोठालो जीवन, हिउँदमा पानीको समस्या हुने, यसै तल्लोबाट भरेर ल्याएर खानुपर्छ। ल हाम्रो दाइले अब नयाँ खर्क, गोठ सारीको नयाँ खर्कमा अब धुप हालेर खानपिनको लागि तयार गरिँदै।
खाना प्लस है त मैले लेटे लेडै बिल्किलो परे लेडे चाहिँ कुन बिल्किलो। सोझो लगाए उयो आरे भने बर्खर आला बेर्खर जान्छ म नातो खै गाह्रो नभए याम गाह्रो नभए त्यो खुवाइयाम गाह्रो नभए।
ल आइपुग्यो सबैजना। के छ मैया? भएन नि, किन हाँसेको मेरो काले? र काले, मेरो राँगो काले ठुलो भएछ राँगो। फुपूलाई सघाउन यो नातिहरू यस्तो छ बाबा। ए अब हत्तेरी, ए फ्यार अब छथे पो मुड्नु भयो। ए आमा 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 ए बाबुई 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 अबुई आमा फुपूको लागि दाउरा। ए सदा नभए ए आमा आमा स्याबास स्याबास। ल तयार गुड फोटो देखियो। आम्मो। ल हाम्रो फुपूले गोठलाई राम्रो गर्नुभयो हिउँदभरि बिचरा। मैले अरू केही पाइनँ, यो फुल दिएँ। वाह, अब हामी फर्किन्छौँ घरतिर। पेड ल पेडो। ल ल ल ल, यहाँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो भ्लगमा गोठ सार्ने भ्लग 6 महिना लेकमा 6 महिना बेसीमा, आज चाहिँ लेक जुन लेकमा जाने गोठ बेसीमा 6 महिना बसेर लेकतिर लगेँ। यहाँ सम्पूर्णलाई यो भिडियो कस्तो लाग्यो? मैले चाहिँ आज एक दिनको भिडियो गोठ सार्ने भिडियो यहाँ समक्ष मैले पस्काएँ। त्यसका लागि यहाँ सम्पूर्णलाई मेरो भगवान रूपी दर्शकहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अघिल्लो भिडियोहरू जसरी माया गर्नुभयो यो भिडियो पनि माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो यो भैयार देवी देवताले यहाँ सम्पूर्णलाई रक्षा गरून् भन्दै दिनभरि आजको दिन यस्तै भयो, दिनभरि झरी पर्यो। झरी पर्दा पर्दा पनि के गर्ने, दुखी यस्तै छ, गोठ सार्ने गयो दिनभरिको यो। हस् त धन्यवाद, नमस्ते।